सबैभन्दा पहिला चाहिँ यो भिडियोलाई सिरियसली नलिदिनु होला, किनभने यो भिडियो चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि मात्र बनाएको हो है त।
भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ एकदम बबालै मेहनत गरेर बनाएको छ। मैले पसिना बगाएको छ, खुट्टा बगाएको छ, ए खुट्टा होइन के अरे हात, के अरे हातले एडिट गरेको छ, बबालै दुःख गरेर। त्यही भएर भिडियो पुरा हेर्नु होला। यो भिडियो तपाईँलाई रमाइलो लागेन भने मलाई यसरी हान्नुहोस्। जोक गरेको है साथीहरू, यसरी मान्छे हान्यो भने त मरिहाल्छ नि। आज हामी कुन मुभीको मिस्टेक हेर्दैछौँ तपाईँलाई थाहा भइसकेको छ। भिडियो सुरु गरौँ यो रमाइलो डान्सबाट। डान्स नै हेरिहाल्यो, अब मिस्टेकतर्फ लागौँ है त। यो सिनमा हेर्नुहोस्, बेहुले बेहुलीको फोटो खिचिरहेछ तर मोबाइल त स्क्रिन अन भएकै छैन। किन भाइ मोबाइलमा चार्ज सक्यौ र? अहिले दाइ दाइले फोटो खोज्यो भने के देखाउने?
ठिक छ भन्दै भइहाल्छ।
ठिक छ भनेर मात्रै हुन्छ, फोटो देखाउनु परेन। फोटो त साइडबाट खिचिरहेछ तर हाम्रो दाया दाईहरू अगाडि हेरिरहेछ। अगाडि दुवैजनाको एक्स आयो कि के हो?
के बोले भाइ?
जे सुनेको त्यही बोले हो। I mean एक्सहरू पनि त आएको हुनसक्छ नि भन्न खोजेको। यहाँ हेर्नुहोस्, दाइ दाइ चाहिँ घरबाट बाहिर निस्किँदाखेरि चाहिँ यस्तो कालो कोट अनि यस्तो टाइपको लुगा लगाएको हुन्छ भने बाहिर पुग्दा त सेतो टी सर्ट लगाइरहेको हुन्छ। यति राम्रो महँगो कोट कहाँ फाल्यो रे दाइ दाइ? घर जाँदा कोट चाहिँ खोजेर लानुहोस् है, नत्र तपाईँको हालत यस्तै बनाउँछ भाउजूले। आया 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 आया, खुट्टा दुखेको, खुट्टा छोट खुट्टा छोट। मैले भनेको थिएँ नि, भनेको मान्नु भएन। बाहिर केटाहरूसँग हुँदाखेरि त सेतो लुगा लगाएको हुन्छ, तर घरमा पुग्दाखेरि कसरी कालो लुगा आयो? अरे अरे भाइ कहाँ गयो गीत गाउने भाइ? गीत गाइदै गाइदै भाइ। यो सिनमा हेर्नुहोस्, यो बुढोले चाहिँ वाइन बोतल यसरी खेलाइरहेको हुन्छ र एकछिनमै टेबलमा यसरी टक्क राख्छ। जब क्यामेरा एङ्गल माथिबाट देखाउँछ त्यो बोतल त गायब हुन्छ। फेरि तलबाट देखाउँदा पहिलाकै ठाउँमा आइपुग्छ। गायब गराउने देखाउने गायब गराउने देखाउने, जोस जादु हेरेको भन्दा नि मजा आइरहेछ।
कुरा त सही हो चन्दाको, मलाई नि त्यही लाग्छ।
तिमीलाई मात्र होइन, जसलाई पनि त्यही लाग्छ, नत्र एकजना दाइले सोधेर हेर्ने हो। सरी सरी सरी, अब कसैले सोध्दिन, सातै लग्यो यार बुढोले। यतिखेर दाइ दाइको पछाडि कोही हुँदैन। जब यो बुढाको फेसमा देखाएर क्यामेरा एङ्गल टाढाबाट देखाउँछ, यति धेरै मान्छे कहाँबाट आयो? यिनीहरू मान्छे होइन भूत हो भूत, ठाउँको ठाउँमै उत्पत्ति भयो। जोक गरेको तपाईँहरू भिडियो नै छोडेर भाग्ला फेरि। यतिखेर कारको छेउमा चाहिँ अटो छ। जब कार हिँड्छ, कार हिँड्ने बेलामा त केही हुँदैन त्यहाँ।
ये सब क्या देखना पड़ रहा है?
दाइ दाइ घरबाट निस्किने बेलामा चाहिँ यसरी एउटा कपी लिएर हिँडेको हुन्छ। बिच बाटोमा पुग्दाखेरि कपी त छैन बा, तर लास्टमा क्लासको छेउमा पुग्ने बित्तिकै कपी त केटीले पो बोकिरहेको हुन्छ। दाइ दाइ नि मान्छे त जादुगर नै रहेछ।
होइन होला, के हो?
हो कि हरिबहादुर अङ्कल, भर्खर त्यत्रो कपीको जादु हेरेको होइन हामीले?
हो।
अनि यहाँ हेर्नुहोस्, यिनीहरू यतिखेर भित्र बसिरहेका हुन्छन्। जब क्यामेरा एङ्गल चेन्ज हुन्छ उनीहरू त बाहिर बसिरहेका छन्। भित्र बुढाबुढीको कुरा अरूले सुन्छ भनेर चाँडै बाहिर आएको होला।
राम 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 राम, के बोलेर मरेको यो?
बाजेको बुढी पहिला गएको छ के हो, बुढाबुढी त कुरा सुन्नै चाहँदैन।
होइन होला।
हो कि हरिबहादुर अङ्कल, मलाई त के बोलेर मरेको रे। यतिखेर यो गेट चाहिँ बन्द हुन्छ। जब यिनीहरू कुरा गर्दै गर्दै गएर छेउमा पुग्छ, गेट त खुल्लै हुन्छ। यो अटोमेटिक गेट हो कि के हो, मान्छे पुगेपछि आफै खोल्ने।
कैसा लगा मेरा मजाक?
यहाँभित्र यतिखेर पुलिस एकजना मात्र हुन्छ। जब बाहिर पुग्छ पुलिस त तिनजना हुन्छ रे। जादु। यो सिनमा चाहिँ कुनै पनि मिस्टेक छैन, भए पनि यो जोडी चाहिँ मलाई राम्रो लाग्यो। र आज प्रेम दिवस पनि परेछ होइन, सबैलाई प्रेम दिवसको शुभकामना भन्दै आजको भिडियोबाट तपाईँहरूको प्यारो साथी राज बिदा हुन चाहन्छु। हस्ता नमस्ते, बाई।